हेर्दा मामा, ए आमा हुनु भाइ, ए मामा।
यताबाट उता, उताबाट यता, बिजोग छ यार। 500 जनालाई सोधेपछि बल्ल थाहा भयो लोकेसन। अय्या।
ए मलेखु बजार लड्की जति हजार अरे कि?
अब यो मेसिनलाई जरक्क उचालेर त साइडमा राखेर अनि बल्ल यो बसलाई चाहिँ यसरी घुमाउनु पर्ने भयो क्या। Yo, what's up guys, welcome to my another new vlog. आज चाहिँ म आइरहेको छु 24 कोटीमा चितवनको होइन, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो लाइन चोक एरियामा छु। र आज चाहिँ म जान लागिरहेको छु टाँडीमा, टाँडी सौरामा जान लागिरहेको छु। त्यहाँ चाहिँ एउटा व्रतबन्धको प्रोग्राम छ, त्यो व्रतबन्धको प्रोग्रामलाई चाहिँ एटेन्ड गरेर जान लागिरहेको छु। एकदम हतार भएको छ। म उहाँ 7 बजे चाहिँ टाँडी पुग्नुपर्ने मान्छे 7 बजे बिस्ताराबाट उठेर चाहिँ अहिले चाहिँ 7 बजेर चाहिँ कति 12 मिनट जति गएको छ। मैले चाहिँ जङ्गल कटिसकेँ भनेर चाहिँ मैले झुट बोलिसकेको छु दाइलाई चाहिँ रोक्नलाई। अब चाहिँ हेरौँ, अब 1 घन्टा यहीँ बिताइदिने होला। दाइले मान्छे खोज्न गएको छ, यता पछाडिपट्टि सिटमा कोही पनि छैन, यता दाइ पनि हुनुहुन्न, ड्राइभर दाइ पनि कोही कतातिर मान्छे खोज्न जानुभएको छ। अब हेरौँ उतापट्टि दाइले फेरि कस्तो रियाक्सन दिने हो। एकदम बडा गाह्रो छ, एकदम टाइममा नउठ्दाखेरि जाडो पनि छ, अनि टाइममा नउठेपछि त एकदम गाह्रो हुने कुरो त्यसै पनि भइहाल्यो होइन। So hope you guys enjoy with my vlog. Thank you so much. जाडोले कामेर लुक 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 हुने बेला भइसक्यो। यस्तो टट्टा खायो यार मेरो यो कानमा, टोपी नलाई आएर छु कि म आज। रुमाल बाँध्न त हुन्थ्यो, रुमालै मैले बोकेर हिँड्दिनँ क्या फेरि। म टोपी नै लाउँथेँ, त्यो स्क्याप हुँदैन, त्यो स्क्याप लगाउँथेँ। आज स्क्यापै बिर्सेर आएछु क्या म।
हर्नरी स्कुल कहाँनिर भाइ? स्कुल म पनि नयाँ हो।
हर्नरी स्कुल नयाँ हो, कता हो त यार हर्नरी स्कुल? व्रतबन्धको एउटा प्रोग्राम हो क्या, त्यहाँ म गर्न जानुपर्ने। अब खै हेरौँ अब कता छ हर्नरी भन्ने। त्यो अस्ति त म गोर्खा गएको थिएँ हो, घामै थिएन यार गाउँमा, यस्तो जाडो।
हर्नरी स्कुल कहाँ छ? सिधै
सिधै जाने हो। अब यहाँबाट चाहिँ कति जानुपर्ने हो? हर्नरी कहाँ छ हो?
दाइ यो तपाईँ कहाँनिर हो हर्नरी स्कुल भने? हर्नरी स्कुल भनेको यो चित्रसारी माथिबाट आउने होइन? चित्रसारी माथिबाट आउने हो कि तलबाट? हर्नरी स्कुल आउन त्यो चित्रसारी माथिको तलको बाटो भएर आउने हो कि त्यो सौरा पुगेर भित्रको बाटो आउने पछौलीको? मोटरसाइकलमा हो? ए ल त ल,
के भन्दैछ?
हर्नरी सोध्दै आउनुहोस् भनिदिन्छ।
ए के व्रतबन्ध भएको घर कुन हो भने?
सिधै हो?
अँ
स्कुल त्यही छ?
कति किलोमिटर होला टाढा? ए ल स्टार्ट भएन क्या।
हुन्छ,
अब चाहिँ फाइनल्ली हर्निया के अरे ठाउँको नाम? हर्नरी। सो गाइज, यति बेलासम्म म हर्नरी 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 भन्दै चिच्चाइरहेँ, दौडाइरहेँ, एकजना साथीसँग म यता घुमिरहेँ उता घुमिरहेँ। तर खासमा चाहिँ हर्नरी म किन जान लागिरहेको भन्दाखेरि चाहिँ म 24 कोटीबाट चाहिँ हर्नरी यस कारणले जान लागिरहेको थिएँ। त्यहाँ एउटा व्रतबन्धको प्रोग्राम थियो र चाहिँ मैले सौरा गएर दाइसँगबाट क्यामेरा स्यामेरा यसो उसो सब सेटअपहरू मागेर होइन, त्यहाँबाट चाहिँ म हर्नरीको लागि चाहिँ दाइले ठक्क पठाइदिनु भयो, हर्नरी जाऊ भनेर भन्नुभयो। तर लोकेसन एक्ज्याक्टली ठाउँ भनिदिनु भएन। मलाई चाहिँ हर्नरी भन्ने ठाउँको नाम समेत थाहा थिएन। अब कसरी जाने के गरेर जाने त्यो त मलाई थाहा नै थिएन। अनि त्यो अर्को एकजना दाइलाई पनि थाहा रहन्छ। त्यसपछि हामी सोध्दै सोध्दै जान थालेको।
सिधै हो यतै होइन?
खै अब सिधा भने बाटो पुरा दुईतिर दुई फ्याँक भए,
यो त सौरामा निस्क्यो।
यता यतातिर होला सायद।
हर्नरी स्कुल यतै होइन?
ल ल ल यतै हो। 500 जनालाई सोधेपछि बल्ल थाहा भयो लोकेसन।
भेजा खराब भयो, गिदी खराब भयो, हामी जाने टाइममा पुग्न सकेनौँ। बिहान 7 बजे हामी ठ्याक्क, म त 7 बजे हिँडेको थिएँ यहाँबाट होइन, म चाहिँ 8 बजे चाहिँ ठ्याक्कै सौरा पुगेको थिएँ। 8 बजे सौरा पुगिसकेपछि सौराबाट हर्नरी चाहिँ तपाईँको ठ्याक्कै 10 मिनटको बाटो अथवा 15 मिनटको बाटो रहेछ मोटरसाइकलमा। तर हामीलाई चाहिँ ठ्याक्कै 9:30 भनेपछि तपाईँको 1.5 घन्टा लागेको थियो कि हर्नरी पुग्नलाई। त्यही भएर चाहिँ एकदम तनाव भयो, जो होस् एकदम रमाइलै भयो होइन। त्यहाँ गएर चाहिँ हामीले यसो व्रतबन्धको भिडियो सिडियो यताउति हान्यौँ, सर्ट क्लिपहरू यताउति तपाईँलाई म चाहिँ देखाइदिनेछु होइन। एन्ड then guys त्यसपछिबाट चाहिँ म के के गरेँ त्यो कुरो त तपाईँले हेर्न सक्ने हाल्नुहुन्छ। So let's begin the video.
झोलुङ्गे पुल आयो। ल ल ल, उत्रिनु पर्ने होला, पर्छ। ल झोलुङ्गे पुल यो गयो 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 गयो। अय्या बा, झोलुङ्गे पुलमा मोटरसाइकलमा कसम टिटिट गर्ने
छैन, टिकटै छैन यसमा, छैन।
हर्न छैन, मुखले हो टिटिट हान्ने।
यसले त घुमाउने अड्किन्छ, यसले घुमाएपछि
ए मम्मी, ए मरिगयो। ब्रेक त फुल रहेछ खै।
ब्रेक टन्नै छ, हाने पनि चिप्लिन्छ पनि।
ए बल्ल बल्ल पास भयो यो पुलबाट। अब कति टाढा हो?
एउटा मान्छेले यतातिर बाटो भनिदिन्छ, अर्को मान्छेले एकातिर बाटो भनिदिन्छ, बिजोगै बनाइदिए यार। अब फेरि यताबाट फेरि अर्को अन्त हो कि के हो फेरि अब सोध्न लाग्यो।
यताबाट उता, उताबाट यता, बिजोग छ यार। आइ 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 आइ। हजुर कता हो?
मान्छे आउँदैछ, आउँदै हुनुहुन्छ।
स्कुलको टिचर? ए होइन होइन, हामीले स्कुल जान होइन क्या, अलिकति अगाडि जानुपर्ने।
स्कुलभन्दा अलिकति अगाडि छ क्या हाम्रो
त्यो एउटा व्रतबन्धको प्रोग्राम छ, कहाँनिर हो?
मादल बजिरहेको।
यो बाटोबाट जाने हो? ल ल ल। तेरिका खोइ त। आइया बा, कसम, आइया मरिन्छ कि क्या हो?
जङ्गल छेउमा छ भने अब त सौरैबाट नि सजिलो हुन्छ आउन,
अँ त नि जङ्गल हो, त्यताबाट आउन सजिलो हुन्छ।
सजिलो हुन्छ जङ्गल सौराबाट। अनि पुगिसक्यो
अब यहाँ खैँजडी बजेको ठाउँ कता छ त्यति जाने त होला नि। मादल सादल होइन?
कता मादल बजिरहेको
अँ यहीँ कतै बजेको भनिरहेको छ क्या,
त्यो
कहाँ छ खै? हो यही हो। ल बल्ल आइयो यार ठाउँमा। हड्डी पिस्न पऱ्यो है यस्तो ठाउँमा आउँदाखेरि। अब तपाईँ त बिर्सिनुहुन्न है यो ठाउँमा है?
म कहिले बिर्सेन।
होइन होइन, मतलब के अहिले फेरि म पिकअप गर्नलाई होइन।
अहिले खोज्दा हुन्छ हुन्छ।
ल ल ल, यही हो व्रतबन्ध। आइया बाबा बाबा मम्मी। यो हो सब गाइज, धेरै दिमाग खराब गरी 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 बल्ल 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 यो घरमा आइसकेको छु। त्यो पनि व्रतबन्धको प्रोग्राम लिएर होइन। अनि आज चाहिँ म हल्का फुल्का चाहिँ व्रतबन्धको चाहिँ भिडियोहरू चाहिँ क्याप्चर हान्ने कोसिस गर्छु, जस्ट अलिअलि मात्रै, त्यस्तो खासै विशेष त हुँदैन, बिहेमा जस्तो हुँदैन। अस्ति गोर्खा गएर आउँदाखेरि चाहिँ लास्टै त्यो चिसोले चाहिँ रुवाखोकी लगाइरहेको थियो। आज पनि त्यो मोटरसाइकलमा हिँड्दा हिँड्दा चाहिँ लास्टै बिरामी होला जस्तो चाहिँ सिचुएसन बनाइदिइसकेको छ क्या।
यतातिर चाहिँ यो व्रतबन्ध हुने भइरहेको छ भने यतातिर चाहिँ फेरि यहाँ बबाल डान्स हानिरहनु भएको छ दिदीले। तपाईँले यो डान्स पनि हल्का फुल्का हेर्न सक्नुहुन्छ होइन।
हेर एक्लै एक्लै खाइरहेको छ यार। खै बुढी खै त,
खाने नै एक्लै एक्लै हो त।
र खै त बिहे गरेर खै हामीलाई निम्तो सिम्तो पनि छैन। खै त बुढी
कहाँ यो बिहेहरू, यो त बिहेको लाइसेन्स पाएको हो त।
ए लाइसेन्स पाइसक्यो है? ए बिहे नगरी बिहेको लाइसेन्स पायो भन्ने भनेपछि ल तिमीलाई चाहिँ अब लाइसेन्स पाएकोमा चाहिँ बधाई छ भन्नु पऱ्यो है मेरो तर्फबाट चाहिँ।
बधाई नै हो।
के अरे के अरे?
यता फेरि भुराभुरीले के भन्दैछन्।
हँ
वर्तमान हो।
व्रत बन हो कसले भनेको?
माइजूले भनेको व्रतबन्ध भनेर। ए।
गाइज, व्रतबन्धको काम त सकियो। व्रतबन्धको काम सकिसकेपछि म फेरि पुनः टाँडीबाट चाहिँ भरतपुरलाई वापस प्रस्थान भइसकेको छु। एउटा बस मैले फेला पारिसकेको छु र त्यो बसमा चढेर म आरामले घर फर्किन लागेको छु। ब्लग यहीँ सकियो, तपाईँ यहीँबाट बिदा हुन सक्नुहुन्छ। Thank you so much for watching.